तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
अनि रत्न पार्कतिर एउटा सर्प नचैरा हुन्छ, त्यही हेरेर बसिरहेको हुन्छ। त्यसकारण हामी धेरै हतार नगरौँ, ट्राफिक नियम पालना गरौँ र अरू नियम पनि पालना गरौँ भन्दै भए हुन्थ्यो, हाफ नल्याए भए हुन्थ्यो।
यो दाइ लामो लम्बाइ हेर्नु न, यो यता पनि भेट्छ सबै। अनि दाइको ठुल्यामा कतिजना दाइ?
तिमीले हजुर, ठुली आमा एउटा, सानी आमा नि एउटा, सानीमा छन् नि एउटा दुईवटा।
तपाईँको ठुल्यामा कतिजना? अँ, सानी आमा? सानीमा हौ। अँ, सानीमा हुन्छ नि।
हजुर,
सानीमा तपाईँको दुईटा, एउटा आमाको बहिनी, अर्को चाहिँ सानीमा इन्सुरेन्स जीवन बिमा गर्नको लागि।
आहा, एकदम Thank you very much.
ओके दाइ।
त्यो कुरा म भन्छु। धन्न उसले त यो कोट लाएर प्यान्ट पनि लगाएको छ, लेडिजलाई हो भने त तलमाथि पुग्थ्यो। सबैलाई नमस्कार। मलाई चाहिँ तल पारेछन् ठिकै। यो मेरो भाइ पनि हो, साथी पनि हो, कहिलेकाहीँ टाकाटुक्क पर्छ, माइक पनि चाहिन्छ। हल्का माइक ल त्यसका बाचे
हाल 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 हाल। यो आज जित दाइले कहाँ यो 2.5 लाख आउने कार्यक्रम गरिरह भन्ठानेर, फोकटको कार्यक्रम नभन्ठानेर कराएको कराई कराएको कराई स्टेजमा चढेको छ। त्यत्तिकै पैसा कसरी दिँदैन दाइ?
हो र।
हो,
अनि चेक काट्यो भन्ने सुनेको छु त।
चेक काटे होला, ब्यालेन्स छैन, ब्यालेन्स छैन। के रामकाहानी टिमलाई बोलाउँ?
रामकानी टिमलाई बोलाउन अलिकति रामकानीको डायलग केदारजीबाट जानुपर्छ र यहाँहरू स्मरण गराउन चाहन्छु। हामी दुईटा चलचित्रमा छौँ। एउटा छ रामकहानी भदौ 22 गते आउँदैछ, जुन कहानी बडो अच्छा छ, र अर्को छ छक्का पन्जा 3, त्यो भनिरहन नपर्ला। आज कार्यक्रम नै छक्का पन्जा 3 रहेको छ र यो दसैँको दिन आउँदैछ। त्यसका प्रमुख कलाकार, निर्माता, निर्देशक आदरणीय दीपकराज गिरिजी र दिपाश्री दिदीको भरमधुर कार्यक्रममा आउन बाँकी नै छ। रामकहानीको जनतालाई सुनाइदिनुहोस्।
अब चाहिँ रामकहानीको चाहिँ नि एकदमै पुकुली पुकुली च्वाक च्वाक परेको पूजा शर्मालाई चाहिँ म स्टेजमा बोलाउन चाहन्छु। त्यहाँबाट अर्को चाहिँ नि पुकुले पुकुले ह्यान्डसम परेको हिरो हिरो, त्यति नबोल्ने, खासै नबोल्ने, कपाल लरक्क परेको,
केही हवस्। हिरोनीलाई अँगालो हालिहाल्ने, मै खाइहाल्ने, त्यसो भए बोकी पनि हाल्ने।
हालिहाल्ने, मै खाइहाल्ने ठ्याक्कै। रामकहानीको ट्र्याक रेडी छ कि छैन?
माग्ने बुढाले एउटा डाइलग चाहिँ भनिदिनु पर्यो भन्ने कुरा आएको छ, भनिदिउ न।
पुरा उहाँ हिरोइनलाई किस गरिसके दर्शकले म्या म्या कराएर बस्नु तपाईँ।
आजभोलि त यो मै खाने फोटो खिच्ने पनि पहिला सेल्फी अहिले त बुमऱ्याङ रे बुमऱ्याङ, अर्को छ भने म्युजिकल्ली। लौ त हजुर।
आकाश भनिसकेको छ, नाउँ भनेको छैन कि भनेर पुरा लरक्क परेर त्यहाँनिर पुरा ल मरि त हाले। हामी आउँदा कोही हुटिङ गर्दैन।
केही छैन। आकाशजी, आकाशजीले बोल्नुहुन्छ पहिले।
हामीसँग गीत छ, बच्छ ए ल होइन, नाचेर बोलौँ न, नाचौँ पहिला।
ल नाचमा चाहिँ म साइड लागेँ किनभने म त्यति छैन, हाम्रो दुईजना हिरो हिरोइन नाच्नुहुन्छ।
होइन अलिक त नाच्नु पऱ्यो, त्यत्रो 7 लाख
Yo, yo, Tika Bhandari, Parody Master.
यो होइन, यत्र आकाश र पूजा नाच्न लाग्छ, यो टिक्का भण्डारी धेरै ताजै क्या हो यो भाइ। ए आमा हो, खाना खान दिए छैन क्या हो हजुर? अनि गीतै नदिई त कहाँबाट बच्छ त पूजाजी? ए अलरेडी छ होला भन्ठानेर हुन्छ सबै, अलरेडी भन्ठाने त अनि कहाँबाट हुन्छ?
गीत
I love you भनिदिनु न सिद्धिको नि।
I love you all. भदौ 22 गते राम कहानी। राम कहानी भन्दा पनि आज गाई जात्रा टाइममा यो फर्स्ट टाइम हो मेरो यसरी स्टेजमा यो बानेश्वरमा र रेडियो अडियोको आज जुन दिन सुरुवात भएको दिन हो र रेडियो अडियोलाई हजारौँ हजारौँ वर्ष मेरो नातिदेखि मेरो पनाति सबैले सुन्न पाऊँ भनेर आश गर्छु र बेस्ट विसेस, एकदमै राम्रो होस् रेडियो अडियो। हामीले जुन चाहिँ
पहिले तपाईँ आफ्नो जीवन साथीको टुङ्गो लाउनु हुन अनि पो हुन्छ होला।
होइन, मेरो जीवन साथीमा हजुरलाई प्रब्लम किन
अनि तपाईँ कहिले बिहा गर्नुहुन्छ भने चाहिँ मेरो बेलै भएको छैन भन्ने, अहिले चाहिँ नाति पलातिर फेरि।
होइन फ्युचरको
त्यो छाडा जर्सी गाई जस्तो भयो के, बाटामा लराक लराक हिँडेको छ हिँडेको छ, अनि साँडेहरूले आश गर्ने के धेरै।
त्यो होइन, हुन त हुन्छ नि त एक दिन त होइन।
आकाशजीलाई पनि बोल्न दिउँ है।
ए ओके,
छैन मलाई खै। नमस्ते सबजनालाई यहाँ उपस्थित भइदिनु भएकोमा र निकै नै खुसी छु। आज तपाईँमाझ हामी रामकानीको केही शब्द केही प्रचार गर्न पाउँदोमा एकदमै खुसी छौँ हामी। भदौ 22 गते रामकानी आउँदैछ, सबजनाले हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु।
ट्रेलर हेर्नु।
भएको छ? गीत सुन्नु भएको छ? अनि रामकानी कहिले रे? ठुलो स्वरले भन्नु न, हात सबैले उठाइदिनु न जसलाई थाहा छ। अरूलाई थाहा छैन भदौ 22 गते रामकानी
ए बहिनी, उनीहरूलाई भन्न लाउने होइन, आफै भन्नुपर्छ।
होइन?
होइन होइन,
भदौ 22 गते राम कहानी र दसैँमा छक्का पन्जा 3।
3।
अहिले हात उठाउने जतिले सबै गएर भदौ 22 गतेपछि चाहिँ यसरी हात पालबाट छिराउने, अनि दुईवटा टिकट तिनवटा टिकट भन्ने हुन्छ हजुर। होइन, तिनवटा आफ्नो मान्छे भइहाल्छ नि। बज्छ त गीत आजै, ढिलो गर्नुहुन्न हजुर, 4 बजीसम्म त बजाउनु पर्छ। गीतै नदिएपछि कसको भाउ के लाग्छ?
हामी सबैजना नाचौँ है, सबैजना नाचौँ।
Thank you.
अघि एकजना पत्रकारले त्यहाँ सोध्नुभयो, तपाईँ दिपाश्रीलाई उडाउनु पर्यो भने कसरी उडाउनुहुन्छ भनेर भन्नुभयो। गायत्राको अवसरमा यसो एक दुई डाइलग हानेर उडाइदिनु नि रे, उडाउन सकिँदैन, जित्दै र मैले दुईजनाले भएर बल्ल बल्ल गुडाउनु चाहिँ सकिएला। आउँदै हुनुहुन्छ दिपाश्री दिदी। किन
दिपा दिदीलाई एकछिन धैर्य धारण गर्नको लागि म अनुरोध गर्दछु।
को भिलेन को भिलेन यो फेरि? वाइ गर्मी भएर यस्तो भइरहेछ।
भिलेन होइन हिरो हो त। अनि तपाईँलाई थाहा छैन सेतोमा भन्दा कालोमा बढी तातो हुन्छ नि?
ए हो, त्यही भएर मलाई बढी गर्मी भएर।
विज्ञान बुझ्नेहरू कम छन् दाइ।
हाम्रो मात्रै हक लाग्नुपर्छ कि त पालै पालो भुँडी बोक्नुपर्छ, कि त पालै पालो भुँडी बोक्नुपर्छ, होइन भने बच्चा जन्माउने अनैतिक कार्य सदाको लागि रोक्नुपर्छ। हस्, धन्यवाद।
Thank you. कडा एकचोटि जोरदार ताली सीता तिमल सिन्हाको लागि। केदार घिमिरे माग्ने बुढा किन दुब्लाएको भन्ने थाहा पाउनुभयो नि।